सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्दै आज भने म बुटवल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रमा रहेको छु र यहाँहरूलाई आज दाउन्ने क्षेत्रमा भइरहेको निर्माणको ताजा अपडेट दिन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ कोही हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु भई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। एडिबीको सहयोगमा बुटवल नारायणगढ सडक परियोजना जङ्गल क्षेत्रमा 4 लेन र सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन रहने र दाउन्ने भूभागमा 3 लेन रहने गरी सन् 113 किलोमिटरको सडक परियोजना सन् 2019 फेब्रुअरीबाट सुरु गरिएको र सन् 2022मा सम्पन्न गर्ने भने पनि प्राविधिक समस्या, वातावरण, वर्षात आदिका समस्याका बावजुद 3 पटक सम्झौता थप गरी फेरि पुनः अर्को सम्झौता गरी सन् 2025 मसान्तभित्र सम्पन्न गर्ने गरी कार्य अघि बढेको छ। बुटवल दाउन्ने पश्चिम खण्ड र दाउन्ने गैंडाकोट पूर्वी खण्ड गरी निर्माण कार्य हुँदै आएको छ। अहिलेसम्म एकतर्फी 99 किलोमिटर भन्दा बढी कालोपत्रे भइसकेको र मुख्य बजार क्षेत्रमा पनि दुवै लेनको कालोपत्रे भइसकेको छ। ड्रेनेज, सडक चौडाइ, सर्भिस लेन, पुल, कलभर्ट निर्माण कार्यहरू लगभग सम्पन्न हुने गतिमा गइरहेको छ। अहिले मात्र दाउन्ने क्षेत्रको भौगोलिक बनावटको कारण अनि वर्षातको कारण पक्की ढलान कार्यमा ढिला हुन गएको हो र पनि लगभग एकतर्फी आधी क्षेत्र ढलान हुने क्रममा रहेको छ। उक्त बुटवल नारायणगढ सडक परियोजना China State Construction Engineering Corporation CSCEC नामक चिनिया कम्पनीले निर्माण कार्य गर्दै आएको छ।
यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्ड, दाउन्नेबाट पूर्वी खण्ड अन्तर्गतको यो दाउन्ने सेक्टरमा रहेको छु। दाउन्ने सेक्टरमा अहिले ताजा कामको अपडेट तपाईँहरूलाई आजको भिडियो सामेल राख्दैछु। यहाँनिर देख्नुहुन्छ, यहाँ बटाबट पहाड काट्ने कामहरू भइरहेको छ। यसरी पहाडहरूलाई चाहिँ काटेर बाटो चौडा गर्ने कामहरू अहिलेको चाहिँ मुख्य कामहरू भइरहेका छन् र यसलाई पहाडलाई चाहिँ अहिले पक्की ढलान गर्ने कामहरू हामीले देख्न सक्छौँ कि भइरहेका छन्। र कतिपय ठाउँमा चाहिँ अब ढलाने पिच पनि सुरु भइरहेको छ। यस्तो छ अवस्था। धेरै नै देख्छौँ हामी यो ढलान, पहाडी ढलान चाहिँ अब कट भइसकेका छन्। यस मोडदेखि अब यो दाउन्नेको मुख्य बजार क्षेत्र, मन्दिर क्षेत्रको परिसरसम्म र तलसम्म अहिले यसरी यो पहाडीलाई काटेर ढलान गर्ने कामहरू चाहिँ धमाधम भइरहेछ।
अगाडि पानी हालेर जाँदैछ ट्याङ्कर, धुलो छ, पानी हाल्दा नि चिप्लिने डर हुन्छ, नहाल्दा धुलोले उडाउँछ। यस्तो छ स्थिति बाटो। यो पानी हाल्यो भने चिप्लिन्छ, यस्तो मसिनो डस्ट छ बाटो। यो पानी हालेको छ बाटोमा, दुई पाङ्ग्रे गाडीलाई चाहिँ गाह्रो गाह्रो छ, धुलोले केही देखिँदैन हो, यस्तो छ। ओहो खतम पार्ने भयो, खतम पारे यार धुलोले, कस्तो धुलो उडाएर आएको त आउन नि। यहाँनिर अहिले यसरी यो ढलाने पिचको काम भइरहेछ यसरी। यो कति लम्बाइ कति बनिएको छ, कति लम्बाइ जति बन्यो होला? तलबाट सुरु हो यतिबाटै, त्यहाँबाट माथि जाने। ए यहाँनिर चाहिँ अहिले यो ढलानको लागि चाहिँ राखिएको हुनाले यो ट्राफिक जाम भएको छ है यतिखेर साथीहरू। म तपाईँलाई यो ढलान भएको साइडतिर म लैजान्छु। यहाँनिर ढलानको कामहरू भइरहेछ। दर्शकवृन्द, अहिले हामी यो दाउन्ने डाँडाको चाहिँ मिड पोइन्टबाट हामी पूर्वीतर्फको खण्ड हो यो। हामी यो बेस तल्लो डाउन लेभलको साइडबाट यसरी ढलानको पिचहरू बढिरहेको छ भने पश्चिमी खण्ड दाउन्ने डाँडाकोमा यासमोडदेखि यतापट्टि कालोपत्रेबाट पनि भइराखेको छ। म आज भिडियो तपाईँलाई चाहिँ पूर्वी खण्डतर्फको राखेको छु। अहिले एकछिनलाई यो ट्राफिक जाम भएको छ। हामीहरू चाहिँ यसरी ढलाने पिच यो पहिलो बेसमाथि पनि अब यो डबल हो, यो यति ठुलो पिच अझै बाँकी छ। ए भनेपछि अहिले ढलानको लागि यताबाट सुरु गरे हो?
उताबाट पिच गरेको यता ढलाइ गरेको।
ए उता चाहिँ कालोपत्रे गरेको छ। ए कति मोटाइको होला यो थिकनेस? हजुर 30 सेन्टी। यो बेसमा पनि यो बनाएको होइन, यही रेसियोमा जाने हो अब।
हजुर, यही रेसियोमा जाने।
ए हजुर, धेरै बलियो हुन्छ, मजबुत होइन? पुरै जाम छ अहिलेको अवस्थामा, माथिसम्म पुर्याउँ बाइकलाई।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा अपडेट बुटवल नारायणगढ सडक खण्डको अर्को एपिसोडहरूमा दिने नै छु। तबसम्मलाई बिदा।